नमस्कार प्रिय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु the traveller प्रोको आजको नयाँ यात्रा। हाम्रो गन्तव्य हो गुर्जे झरना। शिवपुरी जङ्गलको हृदयमा लुकेको यो झरना पछिल्ला दिनहरूमा युट्युब, टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत चर्चाको शिखरमा पुगेको छ। यात्रा सुरु हुन्छ काठमाडौँको मुटुबाट। टोखा सडक हुँदै झोर पार गर्दै हामी पुग्छौँ गुर्जे भन्ज्याङ। सामाखुसीबाट झन्डै 12.5 किलोमिटरको दूरी अनि भन्ज्याङबाट ओह्रालो झर्दै 3.5 किलोमिटरको यात्रा। यदि तपाईँ बाइकमा हुनुहुन्छ भने सवारी अलिक माथि सुरक्षित रूपमा पार्क गरेर बाँकी यात्रा पैदल गर्नु नै बुद्धिमानी हुनेछ। 12-15 मिनटको रमणीय पैदल यात्रापछि तपाईँको अगाडि खुल्छ एक शान्त, चिसो र अद्भुत दृश्य गुर्जे झरना। यहाँ आइपुग्ने बित्तिकै हावा गालामा फुरफुरिन्छ, झरनाको गदगदाहट मुटुको धड्कनसँग मिसिन्छ र तपाईँको आँखामा भरिन्छ अचम्मको प्राकृतिक छवि। गुर्जे झरना पुगेपछि प्रकृतिको काखमा लुकेको एउटा यस्तो सुन्दर थलोमा जहाँ शान्ति स्पन्दित हुन्छ, जहाँ हरियाली मुस्कुराउँछ र जहाँ प्रकृतिले आत्मासँग संवाद गर्छ। दैनिक हजारौँ आन्तरिक पर्यटकहरू यही मनमोहक झरनाको स्पर्श लिन यहाँ आइपुग्दछन्, किनकि यो केवल झरना होइन, यो हो प्रकृतिको प्रेम कथा। गुर्जे झरना कुनै सामान्य धारा होइन, यो हो आत्मालाई स्नान गराउने प्राकृतिक मन्दिर, जहाँ मन रमाउँछ, शरीर शान्त हुन्छ र आत्मा आनन्दित। चाहे साथीहरूसँग रमाइलो गर्ने होस्, झरनाको चिसो पानीमा शिशिर जस्तै ताजगी अनुभव गर्ने वा एकान्तमा बसेर जीवनका केही अनुत्तरित प्रश्नहरू सुन्ने होस्, गुर्जे झरनाले सबैलाई मोहनी बनाउँछ।
ट्राभलर ब्रोको यात्रा मनोरञ्जन मात्र होइन, यो माटोको माया, प्रकृतिको पूजा र नेपालीपनको प्रस्तुति हो। मेरो प्रयास छ संसारभरि छरिएका नेपालीलाई आफ्नो हाम्रो सौन्दर्य, हाम्रो संस्कार र हाम्रो सत्य कथासँग जोड्ने। के थाहा, अर्को भिडियो तपाईँको गाउँ, तपाईँको सहर वा तपाईँ बसेको प्रवासको हुन सक्छ। यदि तपाईँ मलाई सम्पर्क गर्न वा सल्लाह दिन चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएको फेसबुक पेज the traveller ब्रोमा message पठाउनुहोला। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस् र साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। तपाईँको एउटा सानो प्रतिक्रिया मेरो यात्राको नयाँ ऊर्जा बन्न सक्छ। सधैँ स्वास्थ्यको ख्याल गर्नुहोस्, मुस्कानसहित जीवन जिउनुहोस् र हाम्रो अर्को यात्रामा फेरि भेट्ने बाचा गर्दै तपाईँको आफ्नै the traveller ब्रोको नमस्कार, बाई बाई।